गुड मर्निङ सेवा साथीहरू, अनि welcome back to my channel सुमिरामा तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ हामी धेरै समयपछि, धेरै वर्ष पछाडि टुरमा जाँदैछौँ। अनि सधैँ चाहिँ हामी वर्षमा एकचोटि दुईचोटि गइरहन्थ्यौँ। अनि चाहिँ धेरै समयपछि जाँदैछौँ। तिनजना साथीहरू अगाडि, म अनि बहिनी अगाडि, ए पछाडि छ, अनि साथी पर आउँदैछ। अनि हामी चाहिँ टप्पु भन्ने ठाउँ जाँदैछौँ साथीहरू, हाम्रो भिडियो हेर्दै गर्नुहोला। को देउराली, देउराली जाँदैछौँ हामी साथीहरू।
हेलो, आउनुहोस् है सबैजनालाई ह्याप्पी शिवरात्रि।
यहाँ अगाडिको टिमहरू चारजना छ, हामी दुईजना यहाँ पछाडि।
हामीलाई पात्नु चाहिँ नपात है गाइछौ।
हामीलाई चाहिँ ए ल ल ओके, हेर्दै गर्नुहोला हाम्रो भ्लग। चाहिँ यात्राको क्रममा छौँ, सबै अगाडि बसिरहेको छ, हामीलाई चाहिँ हेपेर पछाडि।
लिपिका
अनि हामी ला हुँदैछ कि
हुँदैछ के हुँदैछ।
गीत गाउन, धुलो मुखभित्र पसेर
तिम्रो लागि
आजै लगाइदेऊ मायाको हात कडी ट्याउ ट्याउ अलि
आएको छु के तिमीलाई
ल ल ल
छुरिदिउँ कि।
टपकै टिपी ए मेरो देउराली आइपुगेको छौँ। गाडीबाट चाहिँ यहाँसम्म मात्रै आएको, यहाँदेखि उता चाहिँ अब हामी हिँडेर जानेछौँ। यहाँनिर चाहिँ बाटो हुँदैछ, मर्मत हुँदै रहेछ, निर्माण हुँदै रहेछ।
निर्माण
अनि म देख्न सक्नुहुनेछ समीक्षा।
मर्मत भनेको त भत्केकोलाई बनाउने हो।
ओइ कहाँ किन्नु?
यहीँ किनौँ न। हाम्रो टिम चाहिँ देउरालीदेखि उँभो लागिसकेको छ है। अब यहाँदेखि चाहिँ हाम्रो एकजना साथीको भरमा हामी जाँदैछौँ। उसलाई बाटो थाहा छ अरे, अनि हामीलाई चाहिँ बाटो थाहा छैन। सो हामी चाहिँ सिँढी उकालो जाँदैछौँ।
हामी चाहिँ यहाँ आइपुगेको छौँ। यो चाहिँ के होला अरे कभर, त्यहाँ आइपुग्यौँ साथीहरू, देख्न सक्नुहुनेछ। मेरो अवस्था यस्तो छ, गर्मी। अनि साथीहरू कस्तो दामी भ्यूहरू निस्किँदो रहेछ यहाँ। यहाँबाट चाहिँ कस्तो हुँदैछ साथीहरू, कतिको? ए ल ल ओके। हामी चाहिँ उकालोमा जाँदैछौँ। उकालीमा जाँदा जाँदै दाहिने पऱ्यो घर भेन्ट्याङ मै हो हरिया। ल साथीहरू, टोपी ढाकाको हेरैले ज्यान मार। उहाँ बस्छ सबैजना।
हामी चाहिँ अहिले चाहिँ यहाँनिर अलिक ओह्रालो हो,
पेरेत्तै परेर गलेर
एकदम गलेर बसिरहेको छौँ। कपाल पनि नकोरी हिँडेको छु मैले त होइन, के भन्नु र।
ए ल ल,
सबैलाई एकैचोटि निकाल्नु पनि पुग्दैन रहेछ, अटिँदैन रहेछ।
कस्तो उयो ल्याउनु थिएछ नि त्यो नि, यस्तो कस्तो अहिले दिमागमा छ हौ यो स्ट्यान्ड। अहिले चाहिँ हामी ठ्याक्कै टप्पुको ग्राउन्डमा आइसकेको छौँ।
देखाइदिएँ ल टप्पुको ग्राउन्ड।
अनि अब हामी चाहिँ पर डाँडामा जानेछौँ। हेर्नु होला,
यो त कस्तो पो छ है, हतार हतार डिलिट गर्यो, ए काट्यो पो भिडियो।
मलाई भ्लग बनाउन आउँदैन नि त। हतार हतार
अँ
यो
मान्छेको त मानसिक सन्तुलन ठिक छैन है गाइजहरू।
मिना चाहिँ पछि घुमिसकेको छ।
अँ
साथी भनेको यत्तिको हुनुपर्छ। ए ओके भन्दै
साथी भनेको यत्तिकै हुनुपर्छ। हुन्छ,
ल फुटेन।
मैले यसमा छेकेँ नि।
ए हो, ए ल ल, घुमेको रहेछ अहिले आएर थाहा पाइयो। भेजा ग्रुपमा, ए भेजा भ्लगमा
ओ म पनि यस्तो गरेँ फेरि।
रमाइलो, एकदम रमाइलो भइरहेछ हाम्रो चाहिँ। यहाँ माथि ग्राउन्डमा चाहिँ हामी भरे मात्रै आउँछौँ, पहिला चाहिँ हामी पर मेन जानेछौँ। यो मान्छे चाहिँ हिँड्नु पनि सक्दैन, ज्याकेटै मात्रै बोकेको छ। यता चाहिँ हेलो हेलो भनेर सबैभन्दा अगाडि हिँड्ने चाहिँ यता हो, मोटो छ तर पनि सबैजना चिटिन्छ। फाइनल्ली गाइस हामी बुन्दी एकछिन बोकिदिउँ न यो पेप्सी। हामी चाहिँ आइसकेको छौँ मेन ठाउँमा। यही हो हाम्रो टप्पु चाहिँ। अब चाहिँ बाटो खनेर यस्तो बनाएको रहेछ। सायद 2 वर्ष पछाडि आएको होला। यो ठाउँमा चाहिँ एकचोटि पिकनिक खानु, एकचोटि डाँडाको प्रार्थना गर्नु, एकचोटि बर्थडे मनाउनु आएको थियौँ। अनि आजसँग चाहिँ चारचोटि हुन्छ। यहाँ पहिला मासु भात पकाइखाएको ठाउँ थियो। अनि सुमी भ्लग भर्खरै यहाँ आउँदैछ। सुमी भ्लग्सलाई धेरैभन्दा धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। यहाँ पकाएर खाने ठाउँ पनि ठिक्क बनाइदिएको रहेछ। हाम्रो टिमहरू यहाँनिर डाँडाको प्रार्थनामा यहाँनिर प्रार्थना गरेको, पकाउने ठाउँ यहाँ तल थियो नि, ए उमाथि थियो नि है। अनि यहाँ खाएको हामीले। एक समयमा आएर हामी यहाँ साकेला पनि नाचेकै हो, एक समयमा आएर डाँडाको प्रार्थना पनि गरेकै हो।
सम्झिँदाखेरि पनि मलाई त अहिले पो आउँछ।
यस्तो दामी छ नि हौ यहाँ ठाउँहरू त।
गीत बजाउन थाल्नु न हौ।
अँ गीत बजाऊ।
म यो भिडियो गरेँ।
धाराको पानी झिरो खोले बगर।
औ यो डाँडा के हो?
थाहा छैन हौ। हामी चाहिँ यहाँनिर अब दुईजना दाउरा खोज्नु गइसकेको छ। अनि हामी हाम्रो खाना पकाउने तयारी हुँदैछ।
अनबक्सिङ गर्ने हो।
अब हाम्रो खानेकुरा, ओइ अनबक्सिङ गर्न खानाहरू, ओइ ओइ सबिना यहाँ खानेकुराहरू अनबक्सिङ गर्न अलिक त्यो साइडमा राख त। ओइ भिडियो गर त सोनिया, म नि यहाँ गर्छु। त्यसो गर ल, त्यसो हो यस्तो।
पानी छिर्यो खोली बगर।
होइन, त्यो ठाउँ छ यहाँ चाहिँ।
दुईजना
यहाँ चाहिँ साथीहरू छ।
फाइनली चटपटे मसला खै भन्न भनी अनबक्सिङ गर्छ। यहाँ
फाइनली ऊ प्याज प्याज त्यहाँ ऊ मुराई
भुजा दुई पकेट
आजको स्पेसल चाहिँ यहाँ छ।
मासु बाङ्गो भएछ नि मासु।
मासु हेर्नुहोस् मासु।
यो के हो?
अझै छ मासु, यो Sprite,
This is a meat. Yeah.
यो तेल,
Oil
यहाँ हाम्रो नुन अजिना,
यहाँ छ मिठाई,
सेन्टर फ्रेस, यस्तो दुईटा छ।
खाइसकेर ब्रस पनि गर।
ब्रस पनि छ।
अनि अरू यति नै हो।
यति नै हो। सुमी निपी नै ल्याउँदैछ अरे।
ए अरू समीक्षा र निपीले बोकेको छ, त्यो एकछिनबाट अनबक्सिङ गर्नुहुन्छ। टाटा बाई बाई अहिलेको लागि। र चाहिँ यहाँनिर
यहाँ चाहिँ एकै तालमा आगो बालिदिएको है।
मासु पकाउनुको लागि हाम्रो चाहिँ यहाँ रेडी हुँदैछ। ऊ चाहिँ चिम्टा बनाउँदैछ, अनि यता चाहिँ दाउरा खोजेर लिएर यहाँ रेडी गर्दैछ। यता चाहिँ हेरिरहेछ, यता आफ्नै तालमा छ।
चिन्ता
बन्देको चिम्टा, बन्देको चिम्टा ला तलमाथि भयो नि।
बन्देको चाहिँ त्यहाँ अब दाँतले काटेर लिन
ए यतापट्टि भएको यहाँ बनाएको भए चाहिँ हुन्थेछ, फेरि बना त।
अब त भाँचिँदैन नि त, अप्ठ्यारो हुन्छ नि त।
ए हो, अब कसो गर्नु? अब हाम्रो मासु पकाएको हेर्नु होला।
अब यसलाई
काट्नेहरू पनि केही पनि ल्याइएन त।
कस्तो आगो बालेँ मैले एकै तालमा। अर्ग्यानिक जुगाड। मेरो बिहे मेरो बुढा घर नजिकै हो नि।
निपीको बेघर, ए बेघर बुढा घर नजिकै रहेछ, वारिपारि कतै हुन्छ कि भन्ने हामीलाई पो लाग्नु थाल्यो अहिले आएर। चिम्टा बनाउने मान्छे चाहियो भने सम्पर्क राख्नु होला वन्दना राईलाई। यता चाहिँ बेबी बेबीरीहरू भन्दै, एउटा चाहिँ तल बसेको बसेकै।
भिडियो गर्नु हुँदैछ।
नगर ल।
यहाँ भिडियो बनाउने मान्छे हुनुहुन्छ, ड्यान्स चलिरहनु भएको छ।
म गर्दिनँ।
यो चाहिँ कुरमुरे दिनु हुँदैछ।
कहाँ सक्नु
ए यति पो हो।
सब यसबाट बनाउँदैछ नि त्यो कालो कालो बनिसकेको बनाउनु।
यो पनि खानुहोस्, यो पनि।
आगो मैले यत्रो खोजेर बालेको ओ यो भन्दा सबै चटपटे लागि फाल्टो राख्दो खानु।
हेलो,
ओइ गीत अलिक अर्को लगाउ त।
यो पुरा धमाधम भिडियो बनाउनु हुँदैछ उहाँले चाहिँ।
तर उयो गीत भएको त गीतै गीत नपर्छ।
कुरमुरे कुरमुरे।
भयो त्यति नै बनाऊ एकछिन ल।
तिमी मेसीको फ्यान म हो बादशाह, हामी को परो तिमीलाई थाहा छ। हाम्रो सिरैमा भगवानको हात छ। पहिला जिस्काउँथ्यो हामीलाई गाउँले भन्दै, अहिले गाउँलेले इन्डस्ट्री हाँक्छ।
मुखिर भाइ पानी
कता हो घर तिम्रो नाम अनि ठेगाना बताइदेऊ थर। कता हो घर तिम्रो नाम अनि ठेगाना बताइदेऊ थर।
यहाँ चाहिँ चटपटी बनाउनु हुँदैछ।
भन्दै तँलाई धेरै धेरै धन्यवाद त्यो
नराम्रै भए पनि काम दियो होइन।
मान्छे छालाले होइन चालाले राम्रो हुने हो नि त।
यस्तै भए पनि
यहाँ चाहिँ भिडियो बनाउनु हुँदैछ।
हेर यत्रो डाँडा हामी
उहाँ चाहिँ गीत बजाउनु भएको
यो तलको
चटपटे र
छ।
धेरै सबै तेल
मासु खुलाउँदैछौँ मासु।
यहाँ चाहिँ मासु पकाउँदैछ।
ठाउँ भनेको यो के हो?
समीक्षा हाई। यहाँ चटपटी बनाउनु हुँदैछ।
आफै चटपटे बनाउँछ भिडियो नि।
यहाँ मासु
बोका तेल डल्लेको हो त्यो त।
हड्डी
भरे हड्डी अनि त्यसमा खानुपर्छ एउटा एउटा।
नहेर त्यसरी जान्छ प्राण, तिम्रो नजरै धनुष बाण, नहेर त्यसरी जान्छ प्राण।
म त केही सघाइदिनुहोस् न अहिले।
अब परिसक्यो तिम्रो बानी, चञ्चल नानी,
भयो। यहाँ मैले राखेको
खै गोली हानी गोली हानी
भन्ने हाम्रो चटपटी रेडी हुन लागिसक्यो।
वाउ, हाम्रो चाहिँ
सबिना
तिम्रो मनैमा
यहाँ चाहिँ मासु
फेरि अलिक पछि वैशाखतिर
यहाँ चाहिँ
भयो। चिम्टा डढ्यो। अर्ग्यानिक चिम्टा।
देखो ना गाइस, देखो ना ये क्या है, देखो ना, देखो ना गाइस। उहाँ चाहिँ भिडियो बनाइराख्नु भएको छ, उहाँ चाहिँ नाचिरहनु भएको
म तिमीलाई नै चाहन्छु, म तिमीलाई नै चाहन्छु, म तिमीलाई नै चाहन्छु, म तिमीलाई नै।
नआउन आउन जित्न नआउन आउन जित्न ढुक ढुक भो मलाई सजाएर राखौँ हामी हाम्रो
यो त कन्सर्टमा नाचेको पुरै।
चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै। निश्चल हिमाल भई
तिमी जम्यो मुटुभरि रानी तलाउ भई,
मिठो मिठो बोली तिम्रो अमृत झैँ।
चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै,
चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै।
नजाऊ नजाऊ टाढा टाढा, हे नजाऊ नजाऊ टाढा टाढा, आऊ बस आँखैमा, जुनी जुनी खेलिरहु मेरो काखमा। चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै।
नआउन आउन जित्न नआउन आउन जित्न ढुक ढुक भो मलाई सजाएर राखौँ हामी हाम्रो मायालाई।
चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै। मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए, मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए, हो मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए।
हामी चाहिँ अहिले के भन्ने चटपटे खाइरहेको छौँ। हेलो सबैजनालाई।
मासु।
मासु चटपटे चटपटे।
उहाँहरू चाहिँ एकदम निन्द्रामा सुतिरहनु भएको छ।
हामी बेलुकाको बिहानको 2 बजी राति उठेर हिँडेको नि त। अनि त अब किनभने हामीलाई गाह्रो हुन्छ नि त यस्तो घाममा त नि। वाइ को चाहिँ आइडिया सोध्नु म गयो उयो तल गेस्ट हाउस उयो दार्जिलिङ भोलि टाँसेको।
अनि साथीहरू हामी चाहिँ यो ठाउँ छोडेर गइसक्यौँ। यहाँ चाहिँ हामी खाना खाजा खाना खाएर नि हामी अब चिडियाखाना जूतिर जाँदैछौँ, देख्न सक्नुहुनेछ। अब सबै तल रमाइलो गर्दै हिँडिरहेको छ। समीक्षाले के बोकेको छ समीक्षा झोलामा चाहिँ ठ्याप्पै? त्यता होइन नि, उहाँ परदेखि। अनि साथीहरू यहाँ टप्पु कल्यो र आयो भने चाहिँ यस्तो पोखरी रहेछ, त्यहाँदेखि पानी लाउँदै रहेछ होइन। यो चाहिँ ठुलै पोखरी बन्नु खोजेको रहेछ, तर पानी चाहिँ पसिसकेको छैन रहेछ। अनि हामी चाहिँ जाँदैछौँ, अब कता कता हुन्छ डुल्दैछौँ। अहिले चाहिँ मध्याह्नको 1:30 भइसकेको छ। अनि साथीहरू उफ्रिँदै जाँदैछ। यस्तो ठाउँबाट म कसरी आउनु हो? अब म जाँदैछु, हेर्नु सक्नुहुनेछ साथी। अबि झन्डै ढाम्सा, बिस्तारो है ढाम्सा होला है। समीक्षा फोन नहेर्ने।
गीत बजाउनेहरूले कतै बस्छौँ।
अनि जाँदैछ, कसले गीत बजाउँदैछ को? यस्तो छ है साथीहरू टप्पुको पोखरी चाहिँ। यो चाहिँ टप्पुको के यो चाहिँ के भन्छ हौ, अफिस रहेछ। यहाँनिर चाहिँ के के अब जूहरू यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले। अनि यहाँनिर के लेखेको छ म तपाईँहरूलाई देखाउँछु ल। यो चाहिँ रेड पान्डाको, विशेष गरी रेड पान्डा
संरक्षण केन्द्र।
संरक्षण केन्द्र रहेछ। परिचय महत्त्व आवाज अरे। रातो पान्डा जैविक अम्म नपढौँ ल, यो पढ्दा चाहिँ म चाहिँ घर पुग्छु होइन साथीहरू।
500 रुपियाँ तिर।
अनि रेड पान्डा प्रजनन संरक्षण तथा उद्धार केन्द्र, सन्दकपुर 2, माघे टप्पु, इलाम। इलाम रेड पान्डा।
ओइ रेड पान्डा कति यहाँ हो त्यसरी हो।
यो चाहिँ अफिस रहेछ साथीहरू। अनि हामी चाहिँ यहाँ आइसकेको छौँ। अनि खै यहाँको विशेषता चाहिँ के हो, म त केही थाहा पाइनँ हौ साँच्ची भनेको। अफिस
यहाँको विशेषता के हो? यहाँको विशेषता अब के भन्नु, अब रेड पान्डालाई संरक्षण गरेर राख्ने होइन। अब यहाँभन्दा बाहिर कतै भेट्यो भने यहाँ लिएर दिँदाखेरि अब के भन्नु, संरक्षण गरेर राख्ने एउटा के जू जस्तै भयो।
हो कि त, तर यहाँनिर विशेष गरी रेड पान्डा त देख्नुपर्ने हो नि त।
अनि कहाँ यहाँ चाहिँ हुन्छ त? अनि यो जङ्गल एरिया कति बारेको छ।
त्यो एरियाभरि चाहिँ रेड पान्डा बस्ने।
बस्छ।
मैले भन्नु खोजेको चाहिँ अब यस्तो साह्रो संरक्षण गरिसकेपछि यहाँ यति एरिया चाहिँ गरेर त्यो एरियामा चाहिँ अब यो मान्छेहरू पर्यटकहरू आउँछ नि, त्योहरू आउँदै गर्दा चाहिँ यहाँनिर रेड पान्डा देख्यो भने चाहिँ अँ भन्ने हुन्छ नि त, अँ भन्ने हुन्छ अरे।
खोइ रेड पान्डा छ
त्यो चाहिँ हो कि यो। अनि यतिकै यतिकै यो यति साह्रो गऱ्यो भने त अब यहाँको मलाई चित्त नबुझेको कुरा मैले निकालेको होइन।
अनि जङ्गली जनावरलाई कहाँ यतिमै छोडेर राख्छ त? उनीहरू धेरै जू भए पो अब रेड पान्डालाई यत्रो चरी खाने ठाउँ दिएको होला नि भन्ने नि मेरो चाहिँ।
होइन अब होइन, मेरो विषयमा, मेरो विचारमा चाहिँ अब यहाँनिर मान्छेहरू कता कता टाढा टाढोबाट नै आउँछ नि त।
अस्ति अनि तपाईँहरूले फोटो खिचेको थियो त रेड पान्डा हिजो नाम खिचेन।
अनि त्यहाँनिर यति एरियामा चाहिँ बरु यस्तो उहरू बारहरू लगाएर चाहिँ बरु रेड पान्डा राखेको भए चाहिँ यहाँनिर अझै धेरै पर्यटकहरू आउनु सक्थ्यो भन्ने चाहिँ मेरो चाहिँ एउटा धारणा।
रेड पान्डा त छ तर यहाँभित्र जङ्गलभित्र छ। रेड पान्डा छ तर जङ्गलभित्र छ। कहाँ छ रेड पान्डा? खोइ रेड पान्डा त छ अस्ति तर
अँ अरे हौ, यस्तो अरे कि रेड पान्डाहरू नि अब जति ठाउँबाट पनि भेटेर ल्याउँछ नि, त्यो चाहिँ यहाँनिर जिम्मा दियो भने चाहिँ यहाँ लाउँछ अरे। यो जति पनि यो बारेको एरियाहरू छ नि, त्यो भित्र चाहिँ रेड पान्डाहरू, त्यो अन्य जनावरहरू, यो अब लोप हुँदै गरेको जनावरहरू चाहिँ यहाँनिर बस्छ अरे कि।
अरू त छैन होला, रेड पान्डा विशेष होला।
विशेषता चाहिँ यहाँ विशेष गरी चाहिँ रेड पान्डाकै हो।
अरू पान्डा होला होइन, अरू त के हुन्छ र, बाघ भालु हुने कुरा भएन, त्यो त जीवजन्तुतिर होला, सर्पहरू राख्ने कुरा भएन होइन, अब अजिङ्गर हुने कुरा भएन हो।
बाघ भालु छ भने त हामीलाई नि खाला होइन।
रेड पान्डा यहाँ निस्किँदैन। यहाँ अब कालिजहरू भनेको रुख रुख उडेर गइहाल्छ होइन। विशेष गरी रेड पान्डा के भन्नु भनेको संरक्षण प्रजनन उद्धार केन्द्र।
आज चाहिँ लास्ट टाइम मलाई बाढी लागिरहेछ। हामी चाहिँ उता पर पर घुमेर आएको, यहाँनिर चाहिँ के रहेछ भनेर हिँड्दैछौँ साथीहरू। यो चाहिँ कुन नेताले डिजाइन गरेको बाटो हो? यस्तो छ यहाँ बिचमा यस्तो, फेरि यतापट्टि यस्तो छ। अनि म चाहिँ लास्टमा हिँड्दैछु, हिँड्न नसकेर। सेकेन्ड लास्टमा निप्पी देख्न सक्नुहुनेछ अगाडि गाईचहरू। चिठी सलाम भन्ने। यो सबै म्यादीहरू हो, यो म्यादी ग्रुपहरू। यो सबै म्यादीहरू हो। यहाँ त एउटा यस्तो पानीको मात्रै रहेछ, मुहान मात्रै छ, केही छैन रहेछ।
फेरि हामी फर्किँदैछौँ।
र यहाँ चाहिँ एकदम फोटो सेसन सुरु भइसकेको छ। अनि यो चाहिँ लड्डु,
लड्डु
यसको नाम लड्डु, अर्को लड्डु, यिनीहरू सबै लड्डु लड्डु हो। यो चाहिँ के पो ग्राउन्ड हो। यहाँनिर पनि पिकनिक खानु चाहिँ एकदम राम्रो रहेछ, तर हामीले चाहिँ यहाँ खाएनौँ, हामीले चाहिँ पर खाएको नि। कस्तो मिठो भएको थियो नि मासु, कस्तो राम्रो भएको थियो।
हो नि, मिठो भएको थियो।
अनि यो चाहिँ डान्स गर्दैछ गाइसहरू। अब चाहिँ हामी घर लाग्दैछौँ साथीहरू। यहाँदेखि उता चाहिँ हामी चाहिँ घर जाने बाटो। हामी चाहिँ यहाँ माथि बाटो बिर्सेर भन्नु नि कसरी, हामी त लेकतिर पनि छु हो माया, कुहिरोले झपमक्क भएको छ ठाउँहरू। यो चाहिँ प्योर हामी चाहिँ लेकमा आइपुगेको छु। ओइ अनि यतै हो बाटो, ओइ यतै हो बाटो, यतै अरे आऊ। साथीहरू हामी चाहिँ भर्खरै डुलेर आइसक्यौँ। अहिले चाहिँ 6 भइसक्यो। अनि आज चाहिँ आउँदा चाहिँ निकै ढिलो आइपुग्यौँ। अनि आजको भ्लगहरू कस्तो लाग्यो होला, मन परेमा पक्कै पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि हाम्रो चाहिँ रुमको हालत यस्तो बनाएर गएको थियौँ बिहान, अब यो पनि सफा गर्नुपर्ने छ। अनि हामी चाहिँ आइपुगेको छौँ, अरू सबै तल कोठामा कपडा चेन्ज गर्दैछ। अनि म चाहिँ यहाँ एक्लै छु। अनि हाम्रो भिडियो कस्तो लाग्यो होला, मन पऱ्यो भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्ने टाटा बाई बाई। अर्को नेक्स्ट भ्लगमा भेट्नेछु।